दर्शकवृन्द, यति बेला चलचित्र गौथलीको आज सातौं दिन बिहिबारको इभिनिङ सो यानि कि 5 बजेपछिको सो सञ्चालन भइसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत चलचित्रको 5 बजेपछि प्राप्त गरेको इभिनिङ र नाइट सोको बुकिङ कस्तो भइरहेको छ भनेर चेक गर्न गइरहेका छौँ। साथै कुरा गर्नेछौँ फिल्मको सुरुवाती 6 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन, साथै आजको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम फिल्मको बुकिङ चेक गरौँ है त।
7:30मा कीर्तिपुर सिनेप्लेक्समा छ, यत्तिको भइरहेछ। त्यसै गरी 7:30मा छ इन्फिनिटी मुभिजमा खाली छ। राति 8:15को सो नाइट सो खाली छ। मिड टाउन सिनेमाज पोखरामा 5:10को सो यत्तिको भइरहेछ। 7:30को सो फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। बिग मुभिजमा 7:30को सो फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। बामेल सिनेमाजमा 7 बजेमा यत्तिको भइरहेछ भने 6:15मा विराट सिनेमाजमा यत्तिको छ। राति 9 बजे पनि छ विराटमा खाली। 6 बजे ओएसएच सिनेमाज कपिलवस्तुमा पनि 50% माथि भइसक्यो भने 6 बजे रञ्जना सिनेप्लेक्स फास्ट फिलिङ हाउसफुल भइसक्यो। राति 8:45को सो पनि हाउसफुल। 6:30मा क्युएफएक्स सिभिलमा छ, सिभिलमा पनि 50% माथिको अकुपेन्सी भइसकेको छ। सिने रोयलमा 6 बजेको सो छ, यहाँ पनि यत्तिको भइरह्यो, लगभग त 60%भन्दा माथि। 6:15मा छ सिने रोयलमै, यहाँ यत्तिको छ। राति 7 बजेको सो छ सिने रोयलमा, यहाँ यत्तिको भइरहेछ, अझै बढ्छ बुकिङ। 8:30मा छ राति सिने रोयलमा, 8:30मा यत्तिको छ भने राति 9:15मा छ। 9:15मा हेरौँ, 9:15 चाहिँ खाली छ। 5:45मा वान सिनेमा नयाँ बानेश्वरमा यत्तिको छ भने राति साँझ 7 बजे यत्तिको छ, झन् राम्रो। क्युएफएक्स सिनेप्लेक्स इटहरीमा 6:30को सो यत्तिको भइरहेछ। भिएफएक्स सिनेमाज दाङमा 6 बजेको सोमा खाली छ, दुई तिनवटा मात्रै छ भने 8:45मा भिएफएक्स सिनेमाज दाङ खाली छ। 6:15मा क्युएफएक्स गुण सिनेमाजमा छ, यत्तिको भइरहेछ। 5:15 एफक्युब सिनेमाज फास्ट फिलिङ हाउसफुल हुने तर्खर। 5:45 पनि पुरै फास्ट फिलिङ हाउसफुल हुने तर्खर। राति 7:45 एफक्युब यहाँ नि यत्तिको भइरहेछ, तत्कालीन समयसम्म पक्कै हाउसफुल हुन्छ। यो राति 8:30को सो पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खर। 5:45 सिटी सिनेमाजमा छ, यहाँ यत्तिको भइरहेछ भने 6 बजे ओम्याक्स सिनेमाज हेटौँडामा छ, यहाँ यत्तिको छ। डिएम सिनेमाजमा 6 बजेको सो खाली छ भने इलाइट सिनेमाजमा 5 बजेको सो फास्ट फिलिङ हाउसफुल हुने तर्खर। 7 बजे इलाइट सिनेमाजमा यो पनि राम्रै छ, हुँदैछ, अझै बढ्छ। राति 8 बजेको फास्ट फिलिङमा गइसक्यो, हाउसफुल हुने तर्खर। 5:30मा शुभकामना सिनेमाजमा यत्तिको भइरहेछ भने राति 8:15मा शुभकामनामा यत्तिको छ। क्युएफएक्स लभिङमा 7:30को सो हेरौँ कस्तो छ, यहाँ यत्तिको भइरहेछ। अर्को छ 5:30मा बिएसआर मुभिज गोङ्गोमा यत्तिको भने 7:45मा बिएसआर मुभिजमा यत्तिको छ। सेन्ट्रल मल्टिप्लेक्समा राति 8:15को सोमा यत्तिको भइरहेछ। 5 बजेर 30 मिनटमा जय नेपाल हलमा यत्तिको भइरहेछ भने अर्को छ 8 बजे राति फ्रन्ट सिनेमाज इलाम खाली। एसके सिनेमाजमा 5:30को सो छ, यहाँ खाली छ भने राति 8:15को सो छ, यहाँ नि खाली छ। अर्को छ हाम्रो 5:30मा फ्रन्ट सिनेमाज बुटोलमा यत्तिको भइरहेछ। राति 8:15को हेरौँ बुटोलमा यत्तिको छ। कावसती सिनेम्याक्समा 5:15को सो यहाँ चाहिँ राम्रो भइरहेछ। राति 8 बजेको हेरौँ, यहाँ पनि हुँदैछ, त्यति बेलासम्म बढ्छ। 5:30को क्युएफएक्स भक्तपुर फास्ट फिलिङ हाउसफुल हुने तर्खर। 5 बजे सिजी मल फास्ट फिलिङ हाउसफुल हुने तर्खर। 5:30को सिजी मल यो पनि हाउसफुल भइसक्यो। राति 8:30को त झन् पुरै राताम्य छ, अल टिकट सोल्ड आउट। 5:30को क्युएफएक्स भक्तपुर अघि ओपन भएको थिएन, अहिले हेरौँ, हुन त यो पनि हाउसफुल हुने तर्खर छ पुरै। 5:45को सो पनि पुरै हाउसफुल हुने तर्खरमै छ पुरै, यी तपाईँहरूले देख्न सक्नुहुन्छ। राति 8 बजेर 30 मिनटको सो पनि पुरै राताम्य छ, हाउसफुल हुने तर्खरमै छ यसको। पाथिभरा सिने प्लाजा बिर्ता मोडमा 7 बजेको सो यत्तिको छ। डिम्याक्समा छ अर्को 7:15मा यत्तिको भइरहेछ। क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा 5:45को सो यत्तिको छ चलचित्रको। 6:30मा हेरौँ, यो पनि पुरै हाउसफुल हुने तर्खर फास्ट फिलिङ। राति 8:45को हेरौँ, यहाँ यत्तिको भइरहेछ, यत्तिको भइरहेछ यहाँ राति 9:30को चाहिँ। 5:15मा क्युएफएक्स जलमा नारायणगढ पुरै हाउसफुल छ। 5:30मा अर्को जलमामा छ, यो पनि पुरै हाउसफुल छ। 5:15, 5:30 अनि फेरि राति 8:15मा जलमामा यो पनि पुरै हाउसफुल छ।
5:30मा कमल विनायकमा छ, यत्तिको भइरहेछ। 8:15मा छ राति नाइट सो खाली। 5:15मा क्युएफएक्स वान स्टप बिर्ता मोडमा छ, यहाँ यत्तिको भइरहेछ भने 8 बजे छ क्युएफएक्स बिर्ता मोडमा, यहाँ यत्तिको छ। 5 बजे क्युएफएक्स सिनेमा ट्रेड मलमा छ, ट्रेड मलमा हेरौँ कस्तो छ। ट्रेड मलमा यत्तिको भइरहेछ 5 बजे भनेपछि 6:30मा हेरौँ ट्रेडमा 6:30को सो हेरौँ कस्तो भइरहेछ। यहाँ यत्तिको भइरहेछ, अलिअलि छ फाटाफुट्ट भने राति 7 बजेर 45 मिनटको नाइट सो हेरौँ, नाइट सो यत्तिको छ। जिएसएफ सिनेमाज खाँदबारीमा 7 बजेको सोमा यत्तिको छ भने 5 बजे म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवन यत्तिको छ। 7:30मा म्याङ्गोमा यत्तिको छ। 5:15मा क्युएफएक्स बुटोलमा छ, यहाँ यत्तिको छ। 8:15मा हेरौँ क्युएफएक्स बुटोलमा कस्तो छ, यहाँ यत्तिको भइरहेछ। 8:30मा यत्तिको भइरहेछ। यी बुटोल भैरवा कपिलवस्तुमा आज फिल्मको निर्माण पक्ष गएको कारणले राम्रो अकुपेन्सी छ। 8 बजे वान सिनेमाज कालीमाटीमा राति यति छ। क्युएफएक्स सिटी स्क्वायर मलमा 5:15को सो यत्तिको भइरहेछ। यो हाउसफुल हुने तर्खरमा। 8:15 राति नाइट सो यहाँ पनि हुँदैछ अलिअलि। 6 बजे फ्रेन्ड सिनेमाज धरानमा राम्रो भइरहेछ।
दर्शकवृन्द, तपाईँले देखिसक्नुभयो यो चलचित्रको 5 बजेपछि प्राप्त गरेको इभिनिङ र नाइट सोको बुकिङ। चलचित्रले बक्स अफिसमा आज इभिनिङ र नाइट सोमा पनि दमदार अकुपेन्सी होल्ड गरेको छ। हुन त यो फिल्मले मर्निङको समय लगभग त ओभरअल अकुपेन्सी 40%को लिएर थुप्रै हलहरू बिहानै हाउसफुल गरेर थुप्रै हलमा 50देखि 80% हाराहारीको ओभरअल अकुपेन्सी लियो। फिल्मले दिउँसो नर्मल्ली पनि 50देखि 60% हाराहारीको ओभरअल अकुपेन्सी लिएको थियो भने चलचित्रले यति बेला इभिनिङ सोमा प्राप्त गरेको सोमा पनि लगभग त 60% हाराहारीको ओभरअल अकुपेन्सी कायम गरेको छ। फिल्मले नाइट सोमा पनि 40देखि 50%को अकुपेन्सी होल्ड गर्दै आज बक्स अफिसमा सातौं दिन पनि 40 लाखभन्दा माथिकै व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्मले सुरुवाती 6 दिनमा भने 3 करोड प्लसको व्यापार गरेको छ। डाक्टर कपिल रिजालको निर्देशनमा तयार भएको फिल्ममा डाक्टर भोला रिजालको कथा छ। पहिलो दिन श्रावण 1 गते देशभरको मल्टिप्लेक्समा 140 भन्दा बढी सो पाएको फिल्मले आज 184 भन्दा बढी सो प्राप्त गर्यो। यो चलचित्रले दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गरिरहेको छ कि बक्स अफिस तोडेर कमाई गरिरहेको छ। भोलि चलचित्रले शुक्रबार केही अब हाफ होलिडे अहिले छैन, त्यसै कारणले गर्दाखेरि आजको तुलनामा केही ड्रप लिए तापनि पर्सि र निकपर्सि शनिबार र आइतबारमा गजबको उछाल ल्याउने निश्चित छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र गौँथली हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।